साथीहरू, यो चाहिँ रहेको छ तपाईँको आइप्याड जुन कि लेटेस्ट भर्जन अहिले आएको छ फिफ्थ जेनेरेसनको 2017 भनेर, आइप्याड 2017 भनेर। तर तपाईँले बक्समा चाहिँ आइप्याड माथि लेखेको देख्न सक्नुहुन्छ, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइप्याड मात्र लेखिएको छ। यसमा 2017 चाहिँ लेखिएको हुँदैन, तर यो चाहिँ 2017 भर्जन हो जुन कि फिफ्थ जेनेरेसनको रहेको छ। र यसमा चाहिँ तपाईँले एउटा सिम भएको पनि पाउनुहुन्छ र अर्को चाहिँ एउटा विदाउट सिम पनि पाउनुहुन्छ, जसमा तपाईँले सिम युज गर्न सक्नुहुन्न। यो चाहिँ मैले देखाइरहेको चाहिँ यसमा तपाईँले सिम युज गर्न सक्नुहुन्न, मात्र तपाईँले वाइफाईको थ्रु इन्टरनेट युज गर्न सक्नुहुन्छ। र यो चाहिँ स्टोरेजको कुरा गर्दा चाहिँ यसमा दुईवटा स्टोरेज मात्र आउँछ, एउटा 32 GB र अर्को चाहिँ 128 GB, दुईवटा स्टोरेज मात्रै आउँछ। बिचमा 64 र 16 चाहिँ एप्पलले दिएको छैन। र साथीहरू, अब चाहिँ यसको भित्र के के छ म तपाईँलाई देखाउँछु। खोलेर हेर्दा तपाईँले देख्न सक्नुहुन्छ आइप्याड। यो चाहिँ पहिले मैले यसलाई एकचोटि खोलेर चलाइसकेको छु, तर तपाईँलाई म देखाइदिउँ यहाँ तपाईँले के के मिल्नेछ भनेर। यो चाहिँ रहेको छ तपाईँको आइप्याड, जुन कि एउटा कभरमा हुन्छ, कभर चाहिँ मैले फालिदिइसकेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा लाइटनिङ केबल दिएको छ, जुन कि तपाईँको चार्जिङ केबल पनि यसै यही हो र तपाईँको डाटा सेयरको लागि पनि यही हो। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा पावर एडाप्टर दिएको छ, जसबाट तपाईँले चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँ आउटपुट देख्न सक्नुहुन्छ 5.2 भोल्ट रहेको छ र त्यसै गरी यसको 2.4 एम्पियरको रहेको छ यो चार्जर र 12 वाटको चार्जर चाहिँ रहेको छ यो। र तपाईँले बक्समा अर्को एउटा बुकलेट पनि पाउनुहुन्छ, जुन कि मैले फालिसकेको छु। र त्यसै गरी अर्को एउटा कुरा चाहिँ के मिस गरेको छ भनेदेखि एप्पलले चाहिँ तपाईँलाई आइप्याड सिरिजमा चाहिँ इयरफोन चाहिँ दिँदैन, इयरफोन चाहिँ तपाईँले अलगबाट लिनुपर्छ बाहिरबाट। र डिस्प्लेको कुरा गर्दा चाहिँ तपाईँले यसमा 9.7 इन्चको डिस्प्ले पाउनुहुन्छ, HD display, र साथमा तपाईँको रेटिना हुनेछ यो डिस्प्ले चाहिँ। र त्यसै गरी यसमा तपाईँले स्क्रिनको रेजुलेसनको कुरा गर्दा चाहिँ तपाईँले 2048 बाई 1536 पाउनुहुन्छ। र त्यसै गरी यसमा PPI चाहिँ तपाईँको 264 रहेको छ, 264 PPI। र त्यसै गरी यसमा एस्पेक्ट रेसियो चाहिँ 4:3 रहेको छ, जुन कि अलिकति आइप्याड प्रोहरूमा तपाईँले साथै आइप्याड मिनीहरूमा तपाईँले अलिकति बढी देख्नुहुन्छ, यसमा चाहिँ अलिकति थोरै दिएको छ। र त्यसै गरी अगाडिपट्टिको कुरा गर्दा चाहिँ तपाईँले अगाडिपट्टि एउटा क्यामेरा देख्न सक्नुहुन्छ, साथमा सेन्सर। क्यामेराको कुरा गर्दा चाहिँ तपाईँको 1.2 मेगापिक्सलको क्यामेरा रहेको छ, साथै 2.2 एपर्चरको साथमा। र भिडियो रेकर्डिङ चाहिँ तपाईँले 720p सम्म माथि रेकर्ड गर्न सक्नुहुन्छ। र त्यसै गरी तलपट्टि एउटा होम बटन दिएको छ। र त्यसै गरी तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ लाइटनिङ पोर्ट दिएको छ र साथमा स्पिकर ग्रिल दिएको छ। र त्यसै गरी राइट साइडमा कुरा गर्दा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भोल्युम रकर की। र त्यसै गरी टपपट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा पावर की दिएको छ, जसबाट तपाईँले लक पनि गर्न सक्नुहुन्छ र पावर अन गर्न पनि सक्नुहुन्छ। त्यसै गरी यता साइडमा दिएको छ तपाईँलाई 3.5 mm को अडियो ज्याक र अलिकति यहाँ एउटा टाइनी होल दिएको छ, जुन कि तपाईँको माइक्रोफोन रहेको छ। र एउटा कुरा यसमा अर्को पनि के मिस गरेको छ भनेदेखि जुन त्यो साइलेन्ट गर्ने बटन हुन्छ त्यो बटन चाहिँ यता यसमा दिएको छैन आइप्याडमा। त्यसै गरी तपाईँले पछाडिपट्टि एउटा एप्पलको लोगो, तलपट्टि आइप्याड लेखेको। र त्यसै गरी तपाईँले एउटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन कि तपाईँको रहेको छ 8 मेगापिक्सलको f2.4 एपर्चरको। र यसबाट चाहिँ तपाईँले 4K video चाहिँ रेकर्ड गर्न सक्नुहुन्न, यसबाट तपाईँले त्यही फुल HD record गर्न सक्नुहुन्छ भिडियो। र अर्को कुरा चाहिँ के छ भनेदेखि यसमा एउटा फ्ल्यास चाहिँ मिस गरेको छ, फ्ल्यास चाहिँ तपाईँलाई दिएको छैन। त्यसै गरी तपाईँले यसमा प्रोसेसरको कुरा गर्दा चाहिँ तपाईँको यसमा A9 processor दिएको छ एप्पलको, जुन कि 64 बिटमा काम गर्छ भनेदेखि। र यसको क्लक स्पिड चाहिँ तपाईँले 1.85 गिगाहर्जको डुअल कोर प्रोसेसर पाउनुहुनेछ। र साथै यसमा ऱ्यामको कुरा गर्दा चाहिँ यसमा तपाईँले 2 GB को ऱ्याम पाउनुहुनेछ। र तपाईँले स्टोरेजको कुरा गर्दा चाहिँ अघि नै मैले तपाईँलाई भनिसकेँ दुईवटा भेरिएन्टमा मात्रै पाउनुहुन्छ, एउटा रहेको छ तपाईँको 32 GB र अर्को रहेको 128 GB। यो चाहिँ रहेको छ तपाईँको 32 GB।
र यसमा ब्याट्रीको कुरा गर्दा चाहिँ तपाईँले 8827 mAh को ब्याट्री पाउनुहुन्छ, 8827 mAh को ब्याट्री पाउनुहुन्छ। र यसको थिकनेसको कुरा गर्दा चाहिँ तपाईँले यसको थिकनेस चाहिँ 7.5 mm को रहेको छ। र यसमा iOS को कुरा गर्दा चाहिँ तपाईँले यसमा लेटेस्ट iOS पाउनुहुन्छ 10.3.3 र त्योभन्दा अगाडि जे जति आउँछ त्यो पनि तपाईँले यसमा अपग्रेड गर्न सक्नुहुनेछ। र तपाईँले देख्न सक्नुहुन्छ यसको इन्टरफेस चाहिँ यस्तो रहेको छ। अलिकति के छ कम भनेदेखि यसमा जुन त्यो PPI छ, पिक्सेल पर इन्च चाहिँ जुन छ त्यो चाहिँ अलिकति कम छ, जस कारणले तपाईँले यसमा पिक्चर क्वालिटी चाहिँ भने जस्तो पाउनुहुन्न राम्रो, जुन कि तपाईँले अरूमा पाउनुहुन्छ, अलि यसमा चाहिँ त्यो छ। र त्यसै गरी यसको प्राइसको कुरा गर्दा चाहिँ मैले चाहिँ कतारमा 1299 मतलब 1300 कतारी रियालमा लिएँ र यसको कन्भर्ट गरेर नेपाली तपाईँको हुन्छ 36,372 रुपियाँ। अलिकति बढी नै हुन्छ किनकि यहाँ चाहिँ अलिकति तपाईँले सस्तोमा पाउनुहुन्छ, वहाँ चाहिँ अलिकति तपाईँको त्यही 2-4 हजार, 5 हजार, 10 हजारसम्म होला, त्योभन्दा बढी चाहिँ हुँदैन, त्यति बढीमा पाउनुहुन्छ। र यसको अर्को के चाहिँ अलिकति नराम्रो छ भनेदेखि यसको पिक्सेल पर इन्च जुन त्यो PPI छ नि 264, त्यो चाहिँ अलिकति एकदम कम छ, जसले तपाईँले यसमा भिडियो जुन हेर्दाखेरि तपाईँले जुन क्लियरिटी पाउनुहुन्छ त्यो चाहिँ अलिकति लो छ, अलिकति त्यति राम्रो भन्न मिल्दैन। र त्यसै गरी स्टोरेजमा गएर यसको स्टोरेज हेरौँ। र त्यसै गरी यसमा स्टोरेजको कुरा गर्दा चाहिँ तपाईँले 32 जीबीमा 12.57 जीबी मतलब तपाईँले 12.57 जीबी मात्र एभाइलेबल छ, किनकि यसमा मैले अलिकति केही एपहरू युज गरेको छु, एपहरू इन्स्टल गरेको छु र साथै केही म्युजिकहरू पनि डाउनलोड गरेको छु। तपाईँले लगभग त्यही 18 देखि लिएर 20 जीबीको आसपासमा फ्री पाउनुहुनेछ। ल त साथीहरू अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सिनु होला र साथै यो भिडियोलाई आफ्नो साथी समक्ष सेयर गरी यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।